यसरी डाँडा काँडामा आएर काँक्रो खान पनि मजा हुन्छ हो।
यता पर्बत बिचमा ठ्याक्क।
लगातार 15औँ वर्ष हामी एक्कानेको डाँडोमा छौँ। हिमाल त धेरै ठाउँबाट देखिन्छ, तर यहाँ जसरी चाहिँ नि हिमाल यसरी देखिन्छ त्यो सायद अन्तबाट त्यसरी देखिँदैन। धौलागिरी हिम श्रृङ्खला भयो, अन्नपूर्ण श्रृङ्खला, अन्य थुप्रै 180 डिग्रीको चाहिँ नि लाइनमा हामी पुरै हिमाल देख्छौँ। यता दक्षिणपट्टि चाहिँ गुल्मी स्याङ्जा पर्वतको दक्षिणी बेल्ट एकदम क्लियरली देख्छौँ। ल हेर्नुहोस्, यता यो स्याङ्जा क्षेत्र पऱ्यो, यो टाउको लेक पऱ्यो। एकदमै असाध्यै मनोरम चाहिँ नि ठाउँ छ। एकपटक आएपछि यहीँ बसौँ बसौँ जस्तो लाग्छ।
अब अलिकति काटेर डर हुन्छ नि। ल हेर्नु काँक्रो, यहाँ चाहिँ अब काँक्रो खाइँदैछ।
यो हामीले काँक्रो पनि लिएर आएका छौँ।
ल
अब यो चाहिँ काँक्रो चप्प चाहिँ नि साथीभाइ मिलेर खाने हो।
एकानेको यात्रामा पट्टिको स्याङ्जा भयो।
कमल भाइले के देखाउँदैछन् त्यहाँ, ल हेर्नुहोस्, यस्तो खालको चाहिँ नि इन्भाइरोमेन्ट छ यहाँ।
ल हेर्नुहोस् है, अमेजिङ। ल हेर्नुहोस् हिमाल कसरी देखिन्छ क्या। तपाईँले पोखराबाट यसरी हिमाल हेर्न पाउनुहुन्न क्या।
आज मौसमले पनि साथ दिएको छ।
यो चाहिँ कुहिरोले छोपेको क्षेत्र स्याङ्जा पुतली बजार,
यस्तो रमाइलो छ यो स्याङ्जापट्टिको भाग हो, पुतली बजार क्षेत्र।
पुतली बजार,
कस्तो राम्रो, अलिकति बादलले छेक्या रहेछ, नत्र भने राम्रो छ।
रानखोला।
हाम्रो एकजना बुवा चाहिँ नि घाँस पनि लिएर आउनुभयो बिहान बिहान। यस्तो डाँडामा यस्तो क्लियर तरिकाले देखिन्छ। हामी ठ्याक्क एकातिर यता देब्रेपट्टि चाहिँ पर्वत, दाहिनेपट्टि चाहिँ स्याङ्जा गरेर यो पुरै चाहिँ नि ठ्याक्क सिमानामा छ। अब एकदम बाल्यकालका स्मृतिहरू अत्यन्त धेरै जोडिएर आएका छन्। लगभग चाहिँ नि 10-12 वर्ष जति